2014मा अमेरिकाको कोलोराडो भन्ने सहरमा गाँजा र गाँजाजन्य वस्तुहरू प्रयोग गर्न कानुनी रूपले पाए पश्चात के नेपाल जस्तो हिन्दू राष्ट्रमा पनि गाँजा र चरेस जस्तो वस्तु प्रयोग गर्न पाउनुपर्छ भनेर हाम्रो सामु प्रश्न आउनु स्वाभाविक हो। संसारभरि 21वटा देशले गाँजालाई कानुनी रूपमा खरिद र बिक्री गर्न पाइने कानुन लागू गरेका छन् भने चारवटा देशले गाँजालाई औषधिको रूपमा डाक्टरको पेस्की लिएर सेवन गर्न पाइने कानुन स्थापना गरेका छन्। गाँजालाई पूर्ण रूपमा लिगल गरिएको अर्थात् कानुनी रूपमा गाँजा खरिद र बिक्री गर्न पाइने देशमध्ये Argentina, Canada, Chile, Uruguay, Switzerland, Portugal, Netherland, Israel, Jamaica, Denmark, Croatia र अन्य देशहरू पर्दछन् भने मेडिसिनल क्यानाबिस वा औषधि रूपक गाँजा डाक्टरको निर्धारणमा खरिद गर्न र सेवन गर्न पाइने देशहरूमध्ये कोलम्बिया, साइप्रस, जर्मनी, अमेरिका आदि हुन्। हजारौं वर्षदेखि औषधि र आत्मिकी शुद्धिको लागि प्रयोग हुँदै आएको गाँजा र गाँजाजन्य वस्तु वेद अनुसार थोरै प्रयोग गरे आशिष र धेरै प्रयोग गरे पाप भनी उल्लेखित छ। हेर्नुपर्दा गाँजा र गाँजाजन्य वस्तुहरूको प्रयोग मध्ययुगीन समयदेखि नै विभिन्न रोग निको पार्न र त्यो जमानाको पेन रिलिफ मानिन्छ। आधुनिक विज्ञानबाट निको हुन नसकेको क्यान्सर जस्ता रोगहरू गाँजाको CBD भन्ने तत्त्वले निको पार्ने प्रमाण कैयौँ छन्। नमस्कार दर्शकवृन्द, हामी हौँ लिगलाइज नेपाल र हामी प्रस्तुत गर्दैछौँ नेपालमा गाँजा कानुनी गराउने 4 सकारात्मक फाइदाहरू। नेपालको 3 भागमध्ये एक भाग समभूमि अर्थात् तराई पर्दछ भने एक भाग पहाड र एक भाग हिमाल र पर्वतहरू पर्दछन्। नेपालका दुई भाग पहाड र हिमालले सम्पन्न भएकोले गर्दा नेपालको सबै ठाउँमा बाटोघाटोको निर्माण हुन कठिन हुँदै आएको छ। सबै ठाउँमा बाटोघाटोको निर्माण हुन नसकेकोले गर्दा नेपालको कति ठाउँमा औषधि पुग्न सकेको छैन भने कति मानिसहरू पखाला र अन्य सामान्य रोगहरूका कारण आफ्नो ज्यान गुमाइरहेका छन्। गाँजामा हुने ओखतीमूलक फाइदा cancer, tuberculosis, blood pressure, diabetes, मुटुको रोग जस्ता ठुलो रोगदेखि चिसो लागेको, टाउको दुख्ने, हाड र जोर्नीको रोग र पखाला जस्तो अन्य धेरै रोगहरूबाट लाभजनक हो भनी आधुनिक विज्ञानको दावा छ। नेपाल सरकारले संसारभरि गर्दै आएको गाँजाको अनुसन्धान र देशको आवश्यकतालाई मध्यनजर गरेर नेपालमा क्यानाबिडायोल वा CBD औषधिको रूपमा प्रयोग गर्न पाउने कानुन स्थापना गरे गरिब जनता पखाला जस्तो सामान्य रोगबाट अकालमै मर्ने थिएनन् कि? नेपालमा गाँजाको फाइबर वा रेसाले बनेको ब्याग, जुत्ता र अन्य वस्तुहरू युरोप र क्यानाडामा चर्चित छ भने गाँजाको बिउ जसमा भिटामिन, क्याल्सियम, म्याग्नेजियम, प्रोटिन र अन्य महत्त्वपूर्ण तत्त्वहरू हुन्छन् जसले मानव शरीरलाई निरोगी बनाउँदछ भने त्यस्तो बिउहरूको अन्तर्राष्ट्रिय बजारमा धेरै मूल्य छ। नेपाल एक भूमिहरूले घेरिएको देश अर्थात् ल्यान्डलक कन्ट्री भएकोले गर्दा कुनै वस्तुको ट्रेडका लागि छिमेकी देश हुँदै एक्सपोर्ट गर्नुपर्ने भएकोले भारत र चीनसँग राम्रो सम्बन्ध बनाउन आवश्यक छ। अन्तर्राष्ट्रिय बजारमा नेपालको चरेस सर्वश्रेष्ठ क्वालिटी भएको र भारत र चीन हुँदै युरोपका कफी सपहरूमा पुग्ने गर्दछन्। भारत, नेपाल र चीनको गाँजाको प्रयोग र कृषि हजारौं वर्षदेखि हुँदै आएको छ भने तिनै देशको इतिहासमा गाँजा र चरेस आत्मिकी शुद्धि र औषधिको रूपमा प्रयोग हुँदै आएको छ। एक जमानामा संसारका सबैभन्दा धेरै चरेस उत्पादन गर्ने यी तीन देशले गाँजा र गाँजाजन्य वस्तु कानुनी गरे अर्थतन्त्र, ट्रेड र अन्तर्राष्ट्रिय सम्बन्धमा सकारात्मक प्रभाव पर्ने थियो भने नेपालको विकासका बाटाहरू खुल्ने थिए। नेपालमा दैनिक रूपमा वैदेशिक रोजगारिताका लागि विदेश जानेहरूको सङ्ख्या बढ्दो छ भने दैनिक हजारौंको सङ्ख्यामा नेपालको विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेश जाने गर्दछन्। यी मध्ये कति विदेशमै सेटल हुने गर्दछन् भने स्वदेश फर्कने मध्ये चुने गिनेका मात्रै हुने गर्दछन्। 2016मा कोलोराडो घुम्न आएका पर्यटकसँग गरिएको एक अनुसन्धानको रिपोर्ट अनुसार 100% कोलोराडो घुम्न आएका पर्यटकहरूमध्ये 60% गाँजा र गाँजाजन्य वस्तुहरू सेवन गर्न कोलोराडो आएको बताए। नेपाल एक कृषि र पर्यटकीय अर्थतन्त्रमा निर्भर गर्ने देश भएकोले नेपालमा गाँजा कानुनी गरे पर्यटकहरूको संख्या बढ्ने थियो भने नेपालमा रोजगारिताको सृजना हुने थियो। मेरा प्यारा साथीहरू, यदि तपाईहरुले यस च्यानलमा सब्स्क्राइब गरिसक्नु भएको छ भने तपाईहरुलाई मेरो हृदयदेखि नै धन्यवाद। र यदि तपाईहरुले यस च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी आफ्नो साथ र समर्थन व्यक्त गरिदिनु होला। तबसम्मको लागि म तपाईको होस्ट र तपाईको साथी यहाँबाट बिदा हुन्छु। धन्यवाद।